हिजोको हाम्रो जुन घटना भइरहेको थियो, त्यो घटनामा हाम्रो चाहिँ के छ भन्दा एउटा सानो सुतरी चाहिँ नि रातो सुतरी छ। आज एउटा गुजुल्टो चाहिँ नि पछाडि चाहिँ आइसक्यो, अर्को डोरी आइसक्यो हो।
फेरि अर्को त्यो फोटोमा
फोटोमा फाइलमा पुरै रूपले चाहिँ नि उहाँहरूले चाहिँ अर्को चाहिँ फाइल खडा गरेर उहाँहरूको उल्लेख उहाँहरूको भरत जुन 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 घटना घटेको थियो त्यो मान्छेको मातहतको चाहिँ त्यसले लेटर बनाएर त्यो खालको फोटो बनाएर अब यहाँनिर चाहिँ तपाईँ हरियो चाहिँ डोरीहरू राखिदिएर होइन, डोरीहरू राखिदिएर धेरै डोरी थियो भन्ने उसले बनाएको छ होइन। अनि हामीले के भन्यो ल ठिक छ, हाम्रो किटानी चाहिँ नलिनुहोस्, तपाईँ हाम्रो किटानी चाहिँ नलिनुहोस्, त्यसैबाट तपाईँ अनुसन्धान गर्नुहोस्, केही दिन लिनुहोस् समय क्या, ठाडो निवेदन मात्रै हाम्रो दिनुहोस्, त्यसमा हामी उसलाई चाहिँ यो ऊ भनेर हामी
धेरै डोरी हुन्छ उसमा, ठाडो निवेदन लिनुहोस्।
अब हामी चाहिँ माथि गएर आयौँ पत्रकार मित्रहरू।
तोक्दैनौँ होइन, तोक्दैनौँ। तपाईँले त्यो एउटा हाम्रो ठाडो चाहिँ निवेदन मत दिनुहोस्, लिइदिनुहोस्। तपाईँले टाइम पनि लिनुहोस्, 2 दिन लाग्छ, 3 दिन लाग्छ, 1 दिन लाग्छ, तपाईँले कति लाग्छ अनुसन्धान गर्न, त्यो लिनुहोस् भन्दा पनि उहाँ मान्नु भएन होइन, मान्नु भएन। उहाँको चाहिँ के छ भने यही उसले दिएको चाहिँ किटानी छ, यही किटानीको आधारमा हामी चाहिँ यो गर्छौँ, चाहिँ छानबिन गर्छौँ, हेर्छौँ भन्नुभयो होइन।
भाइ नमस्कार।
होइन, जसलाई शङ्का गर्यो उसैले चाहिँ किटाणु जवाब दिएको त्यो हामी मान्नु हुँदैन।
हो हो
एकपक्षीय ढङ्गले होइन घटनाको छानबिन भएर हुँदैन।
हुँदैन,
हामी पीडित पक्षले चाहिँ न्याय पाउनु पर्यो। न्यायको लागि हामी यत्रो लड्दा पनि हामीलाई न्याय दिँदैन भने हामी चाहिँ कहाँ जानु?
कहाँ जानु? हामीले सोध्यौँ तपाईँले हाम्रो लागि चाहिँ अनुसन्धान गर्नुहुन्न के मात्रै तपाईँ जाहिरी लिन मान्नु भएन, त्यति मात्रै होइन, उहाँले एउटा निवेदन पनि लिन मान्नु भएन हाम्रो तर्फबाट।
प्रशासन कसको लागि? प्रशासन कसको लागि? हाम्रो लागि होइन, हामी जनताको लागि। जनताले दुःख गरेर मेहनत गरेको
मास्क तल गरिदिनुहोस् न, तपाईँको आवाज सानो।
हाम्रो चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ ठाडो निवेदन मात्रै पनि लिन मान्नु भएन, मान्नै मान्नु भएन। र अनि अब हामी चाहिँ कुरो मिलेन, त्यही भएर हामी बाहिर निक्ल्यौँ। अब त्यो मान्छे ल्याउने त कुरै छोड्नुहोस्, उसको पक्षमा त कुरा गर्नै मान्दैन।
लिन नमानेको कारण चाहिँ के होला?
लिन नमानेको चाहिँ अब जहाँसम्म लाग्छ सपोर्ट उहाँलाई दिएको हो कि भन्ने हामीलाई हाम्रो बुझाइ, किनभने उहाँहरूको चाहिँ सहजको लागि चाहिँ उहाँहरूको सहजको चाहिँ किटानी रहेछ होइन, उहाँ त्योभन्दा बाहेक अरू किटानीमाथि किटानी लिनु हुँदैन भन्नुभयो। त्यही भएर हामीलाई हाम्रो मान्दै मान्नु भएन, त्यही अनुसार भन्नुभयो। त्यो अनुसार हामीसँग जुन भएका फोटाहरू चाहिँ एउटा सुतरी थियो पछाडि होइन, अहिले गुजुल्टै चाहिँ हरियो सुतरीहरू चाहिँ चेन्ज भइसकेको छ रातारात। अब हामीलाई त्यसको विश्वास पनि भएन, विश्वास पनि भएन
तपाईँको फोटोमा चाहिँ कुन सुतली थियो, कुन कलरको?
होइन। यहाँ हाम्रो भाइहरूले फोटो खिच्नु उहाँको जुन रेड कलरको सुतरी एउटा थियो, सानो सुतरी थियो। अहिले चाहिँ तपाईँको त्यस्तै सुतरी चाहिँ हरियो चाहिँ एउटा गुजुल्टो यहाँ राखिदिएको छ, फोटो त उसले खिचिदिएको छ।
हजुरले के भन्न खोज्दै हुन्थ्यो नि?
आदरणीय पत्रकार मित्रहरू होइन, जुन हामी पीडित पक्ष हो होइन, पीडित पक्षले दिएको होइन, पीडित पक्षले दिएको होइन, तपाईँको जाहेरी उहाँहरूले किटानी जाहेरी नलिने, जो अपराधी भनेर हामीले मान्यौँ, जो चाहिँ तपाईँको घरपेटी हो होइन, उसलाई हामीले चिने घरपेटी भनेर चिन्छौँ अथवा काम गर्ने कामदारको रूपमा भन्छौँ, उसले लिएको जाहेरी लिने।
मास्क तल गरिदिनु, आवाज सानो।
हामी तपाईँको चाहिँ मान्यौँ भने पीडित पक्षले लिएको जाहेरी चाहिँ तपाईँको हाम्रो बेहिसाबले नलिने होइन, नलिने कारणले गर्दा हामीलाई यो कुनै पनि तपाईँको चित्त बुझेको छैन। र उहाँले जहाँ जान्छ जानुहोस् तपाईँहरू होइन, जानुहोस् होइन, माथिल्लो निकायमा जान सक्नुहुन्छ भन्नुभयो।
जान सक्नु मभन्दा माथिको चाहिँ एसएसबी कार्यालयसम्म जानुहोस् भन्नु।
र आजको कुरा नै डोरीको कलरहरू पनि चेन्ज भइसक्यो होइन। हामीलाई अर्को के पनि उहाँहरूलाई गिरफ्तार गरेर यहाँ ल्याएर अनुसन्धान गर्न प्रमाण काफी छ। एक नम्बरमा घटनास्थलमा जुन मान्यौँ न मानिस हिँडेर मरेको हो अथवा मृतक हिँडेर मरेको हो भने पनि होइन, तपाईँको चाहिँ के अरे प्रहरीलाई खबर गरेको छैन। ग्रान्डी हस्पिटलको चाहिँ एम्बुलेन्स बोलाइएको छ, त्यहाँको सिसी फुटेजले 45 मिनट एम्बुलेन्स ल्याएर राखिएको छ होइन। 45 मिनट एम्बुलेन्स ल्याएर 45 मिनटपछि लगेर ग्रान्डी लाँदा चाहिँ तपाईँको 20 मिनट लाग्ला, ल्याउँदा 20 मिनट लाग्ला, लगभग 1 घन्टा 20-30 मिनटको ग्यापमा चाहिँ तपाईँको चाहिँ राखिएको छ। अर्को कुरो जुन सुतरी भनेको छ उहाँहरूको परिवारमा कतिजना छ होइन, त्यो हामीले बुझ्दाखेरि चाहिँ तपाईँको डोरीले बसेर मारेर मान्छे त्यहीँ डेथ भएर होइन, उनीहरूको ग्रान्ड डिजाइन बनाएर होइन, तपाईँको ग्रान्डी हस्पिटलमा तपाईँको त्यो डक्टर पनि उहाँहरूकै मान्छे बाटोमा होइन, डक्टर पनि उहाँहरूकै मान्छे बाटोमा, प्रहरी पनि उहाँहरूकै बाटोमा, अनि त्यहाँबाट लगेको पछि हामीलाई मान्ने छैन। हामी तपाईँको यदि जबसम्म न्याय पाउँदैनौँ होइन, न्याय पाउँदैनौँ तबसम्म हामी हुँदैनौँ। न्यायलाई किन्ने किन्नलाई चाहिँ किनेको हो कि भन्ने हामीसँग आशंका भएको छ होइन। न्याय किन्न खोजिन्छ भने हामी यसको विषयमा जहाँ जानुपर्छ जान्छौँ, सशक्त सङ्घर्ष पनि गर्छौँ, हामी जुन ठाउँमा पुग्छौँ।
न्यायको विषयमा हामी माथिल्लो निकायसम्म जानेछौँ।
तर अब हामी उहाँहरूलाई केस हाल्दा पहिले उहाँहरूले राखेको वकिललाई पनि हाल्छौँ, तपाईँको चाहिँ महानगरीय प्रहरी वृत्तको चाहिँ महाराजगञ्जको डिएससी साहबलाई पनि हाल्छौँ, यहाँको डिएससी साहबलाई पनि हामी केस हाल्छौँ।
तपाईँ चाहिँ मृतकको को हुनुहुन्छ?
मृतकको हामी आफन्त दाजुभाइ हो।
मृतकको हामी आफन्त हो।
पत्रकार साथीहरू, यो घटना चाहिँ आजभन्दा करिब 3 दिन अगाडि यो घटिएको हो या घटाइएको त्यो छानबिन हुन अझै बाँकी छ। यो घटना चाहिँ तपाईँको रामेछाप जिल्ला खाडादेवी गाउँपालिका वार्ड नम्बर 9 स्थायी घर भई हाल कपन वार्ड नम्बर 10मा भरत थापा भन्नेको घरमा बसेर काम गर्ने एकजना गणेश भण्डारी जो चाहिँ अहिले मृतक हुनुहुन्छ, उहाँलाई त्यहाँ राख्दाखेरि घरमा चाहिँ अब तपाईँको सुसाइड गरिएको भन्ने कुरा मा हामीले अहिले आशंका सुसाइड गरेको भन्ने कुरामा हामीले अहिले आशंका गरिराखेका छौँ। त्यसमा चाहिँ के भइदियो भने प्रहरीले तपाईँको चाहिँ छानबिन गरेको र त्यहाँको भरत पन्थीले के अरे भरत थापाले चाहिँ दिएको अभिव्यक्ति अनुसार हामीलाई धेरै कुराहरूमा शङ्का भयो। त्यस कारणले गर्दाखेरि हामीले प्रहरीसँग के माग गऱ्यौँ भने भरत थापालाई चाहिँ तपाईँले किटानी जारी गरी अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएर चाहिँ यसलाई थप अनुसन्धान गरियोस् भन्ने कुराहरू हामीले माग गऱ्यौँ। किनभने यसमा चाहिँ तपाईँको हामीलाई धेरै कुराहरूमा पहिलो स्टेजमै शङ्का रह्यो र त्यो माग प्रहरीले अस्वीकार गर्नुभयो। यसमा हामीले शङ्का गर्नुपर्ने कारण एउटा के रह्यो भने यदि त्यो मान्छे आफै सुसाइड गरिएको थियो भने तपाईँको त्यहाँको स्थानीय प्रहरीसँग उसले कोअर्डिनेसन गर्नुहुन्थ्यो र आफन्तले बोलाएर मात्रै लास उठाउनुहुन्थ्यो। मृतकलाई चाहिँ तपाईँको अब उपचार गर्नै लगेको हो भने पनि कपनमा घटेको घटना सुसाइड गरेको मान्छेलाई बचाउन सकिन्छ कि भन्ने हेतुले लगेको हो भनेदेखि तपाईँको चाहिँ त्यहाँ नजिकैको हस्पिटलतिर उहाँले लानुहुन्थ्यो होइन। उहाँले चाहिँ तपाईँको नजिकको हस्पिटल नलैकन ग्रान्डी हस्पिटलको चाहिँ एम्बुलेन्स बोलाएर त्यहाँ सिसिटिभी फुटेजमा हेर्दाखेरि पनि 45 मिनट एम्बुलेन्स त्यहाँ राखेर मरेको मान्छे भन्ने कुरा उहाँहरूले थाहा पाउँदै गर्दा मृतक मान्छेलाई चाहिँ उपचारको लागि उहाँहरूले आफू बच्नको लागि अथवा कुनै उद्देश्यले लानुभयो, त्यो छानबिन गरेपछि थाहा होला। उहाँले ग्रान्डी हस्पिटलमा लानुभयो र ग्रान्डी हस्पिटलमा लैसकेपछि ग्रान्डी हस्पिटलले त्यो गणेश भण्डारीले चाहिँ इसिजी गरेर त्यो के अरे तपाईँको चाहिँ मृत्यु भएको भन्ने कुरा प्रमाणित गर्नुभयो र त्यसपछि तपाईँको चाहिँ यहाँको बौद्ध प्रहरी र तपाईँको त्यहाँको कपन प्रहरीलाई खबर नगरिकन महाराजगञ्ज पुलिस चौकीमा लगियो भन्ने कुरा हामीले थाहा पायौँ। र महाराजगञ्ज पुलिस चौकीमा लैसकेपछि त्यो मृतकका दुईजना आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तपाईँको अब आफन्त मरिसकेपछि उहाँहरूलाई एउटा पीडा थियो, अलिक अझ जस्तो हुनुभएको थियो। त्यो फाइदा उठाएर उहाँले के गर्नुभयो भने आफैले कागज लेखेर उहाँलाई त्यहाँ
जसलाई शङ्का गरिएको छ उहाँ आफैले चाहिँ झुटो साइन गराउन लागेको छ।
साइन गराउनु भयो भन्ने कुराहरू चाहिँ अब हामीले थाहा पायौँ र हामीले पछि त्यो कागजहरू पनि हेऱ्यौँ र त्यहाँबाट चाहिँ तपाईँको त्यो दिन टिचिङ हस्पिटलमा लगियो त्यो लासलाई र टिचिङ हस्पिटलमा समय सकिसकेको कारणले गर्दाखेरि त्यहाँ त्यो दिन पोस्टमार्टम भएन र हामीले पछि यो कुरा थाहा पायौँ, आफन्तहरूसँग उहाँहरूले पछि भन्नुभयो र हामी सबै दाजुभाइ बसेर छलफल गर्दाखेरि चाहिँ त्यो घटनाको प्रकृतिलाई हेर्दाखेरि चाहिँ त्यहाँ हामीलाई शङ्का लाग्यो र डिएसपीसँग हामीले आएर पटक पटक कुरा गऱ्यौँ। यो चाहिँ तपाईँको यो कुराहरूमा हामीले शङ्का देखेका छौँ पहिलो स्टेजमै। त्यस कारणले गर्दाखेरि हामीले किटानी जाहेरी दियौँ डिएसपीलाई र किटानी जाहेरी उहाँहरूले दर्ता गरेर तपाईँले चाहिँ थप अनुसन्धान गर्नुहोस् भनेर हामीले माग गऱ्यौँ। तर प्रहरीले यो कुरा हाम्रो सुन्नु भएन।
हामीलाई पटक पटक धाएको 3 दिन हुँदा पनि हामीलाई सुनवाई उहाँले साइनै दिनुभयो।
अब यसमा हामीलाई के छ भने पोस्टमार्टम गर्दाखेरि तपाईँको चाहिँ नै अन्तिम निर्णय हुन्छ भनेर प्रहरीले भन्नुभयो। हामीले के भन्यो भने पोस्टमार्टम गर्दाखेरि ह्याङ्गिङै आयो भने झुन्डिएरै मरेको रहेछ भने पनि झुन्डिएर मर्नुको कारण के हो त प्रहरीले त्यसमा इन्भेस्टिगेसन गर्नुपर्छ। प्रहरीले चाहिँ त्यसमा गएर तपाईँको अब त्यो उसलाई झुन्ड्याउनको लागि प्रेसर दिएको छ भनेदेखि त्यो कुरा पनि इन्भेस्टिगेसन गर्नुपर्छ। र तपाईँको घरमा एक्लै बस्दाखेरि अब 9-10जना 4-5-7जना उहाँहरूको परिवार हुनुहुन्छ अरे, अब नियोजित ढङ्गबाट पनि तपाईँको चाहिँ सुसाइड गरेको के अरे उसलाई चाहिँ झुन्ड्याएको हुनसक्छ, डोरी लगाएर तपाईँको चाहिँ उसलाई कुटपिट नगरिकन नियोजित ढङ्गबाट प्लान बनाएर चाहिँ सुसाइड गरेको हुनसक्छ। यो कुरामा पनि प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। र प्रहरीको अहिलेको स्थिति हेर्दाखेरि उहाँहरूको गतिविधि देख्दाखेरि चाहिँ निष्पक्ष रूपमा उहाँहरूले तपाईँको यसलाई छानबिन गर्नुहुन्छ भन्ने कुरामा हामीलाई शङ्का लाग्यो। अहिले नै हाम्रो किटानी जारी नगर्ने प्रहरीले, न्याय दिने संस्थाले चाहिँ अहिले नै हाम्रो किटानी जारी गर्दैन, हामीले भनेको कुराहरूमा उहाँहरूले छानबिन गर्नुहुन्न भने भोलि पछि चाहिँ पछि तपाईँको पोस्टमार्टममा ह्याङ्गिङै आयो भने पनि त्यो ऊ झुन्डेर मर्नुको कारणहरू उहाँले पत्ता लगाएर त्यसमा इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागेन। त्यस कारणले गर्दाखेरि हामी प्रहरीभन्दा अन्य कुनै निकाय पनि छ न्यायालय, त्यो न्यायालयमा जान्छौँ र प्रहरीसँग चाहिँ हामी अब यो कुराहरूमा बहस गर्न आउँदैनौँ, बौद्ध प्रहरीसँग हामी आउँदैनौँ। त्यसको हेडक्वार्टरमा जाउँला, अन्त जाउँला। अब हामी चाहिँ यो बौद्ध प्रहरीबाट न्याय नपाएको कारणले अन्त जान्छौँ भन्ने कुरामा हामी उहाँ डिएसपी साहब आज भनेर हिँडेका छौँ। र अब हामी फर्दर स्टेप कसरी अगाडि बढ्ने भन्ने कुरा अब हामी सल्लाह गर्दैछौँ। र हाम्रो
तपाईँलाई डिएसपी साहबले के भन्नुभयो अहिले?
अनि उहाँले भन्नुभयो अब तपाईँले पोस्टमार्टम गर्नुहोस्, पोस्टमार्टमको हामीले रिपोर्ट हेर्छौँ, त्यसपछि चाहिँ अब थप अनुसन्धान गर्छौँ। पोस्टमार्टममा चाहिँ आफै ह्याङ्गिङ आएको छ भने त्यो मान्छे आफै झुन्डेर मरेको हो भन्ने कुरा उहाँले गफ गर्नुभयो।
आज 36 घन्टादेखि हामी एउटा निवेदन लिएर घुमिरहेका छौँ, एक हिसाबले भौतारिरहेका छौँ। कपनले बौद्ध पठाउने, त्यसपछि बौद्धले चाहिँ अलरेडी एउटा जाहेरी छ, अर्को जाहेरीको आवश्यकता छैन भनेको छ। तर कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जुन जाहेरी महाराजगञ्ज चक्रपति चाहिँ दर्ता भएको छ, त्यो जाहेरी र हामीले लेखेको जाहेरीमा टोटल्ली फरक छ। त्यहाँ मान्छे बेहोस भएर चाहिँ हस्पिटल लगेको भनेर जानकारी गराएको छ आफन्तलाई। र यो जाहेरीमा चाहिँ के छ भने जुन जाहेरी दर्ता भएको छ त्यसमा चाहिँ के भन्छ, झुन्डिएर आत्महत्या गरिएको भनेको छ हेर्नुहोस्। र त्यस पछाडि ठिक छ, मान्छे मर्छ, एउटा घरेलु कामदार हो, घरमा भोलि हामी मर्छौँ, भोलि तपाईँ मर्छौँ, त्यो आफ्नो कालासी मान्छे मर्छ, एकछिन मानिलिउँ उसले आफ्नो खुसीले आत्महत्या गर्यो अरे हामी मान्छौँ। तर घटना घटेपछि तत्काल प्रहरीलाई लत्ताउनुको कारण के हो? प्रहरीलाई खबर किन भएन? पहिलो नम्बर। दोस्रो नम्बर, जो घरबेटी हुनुहुन्छ त्यसको 100 मिटर पछाडि कपन हस्पिटल पर्छ हेर्नुहोस्, र त्यसरी 200 मिटर अगाडि ओम हस्पिटल पर्छ, हेल्पिङ ह्यान्ड पर्छ। 5-6वटा हस्पिटल लत्ताइएर ग्रान्डी हस्पिटलको एम्बुलेन्स बोलाउनुको अर्थ के हो? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। ठिक छ, एकछिन मान्यौँ उहाँहरूको लिङ्क थियो, उहाँहरूको आफन्त हुनुहुन्छ र त्यो हस्पिटलमा उहाँको एम्बुलेन्स बोलायो, हामी मान्छौँ। घरबेटीले दिएको बयान मलाई के भन्नुभएको छ भने उहाँले सास अलिअलि थियो, मान्छे बचाउनलाई एम्बुलेन्स बोलाइयो भन्नु, त्यो पनि हामी मान्छौँ मानवीय हिसाबले। तर त्यहाँ सिसिटिभी फुटेज हेर्दा के देखिन्छ भने जो घर अगाडि एम्बुलेन्स चाहिँ 45 मिनट रोकेर राखेको देखिन्छ हेर्नुहोस्, र उहाँले उपचार गर्न लगेको कहाँनिर देखियो त?
मलाई घटना अब अचेत भएर ढलेको छ भनेर पहिला भन्थ्यो होइन, अचेत भएर ढलेको छ भनेर मलाई फोन आयो, मलाई आएको मेरो मोबाइलमा आयो, मेरो मोबाइलमा आयो।
भन्नु।
अरू के
तपाईँ चाहिँ मृतकको भाइ हुनुहुन्छ?
दाइ हो, दाइ, मेरो दाइ।
दाइ हुनुहुन्छ?
त्यसो भनेर फोन गर्यो। अनि म एकछिन म त्यो बेला काममा थिएँ।
अनि त्यसपछि चाहिँ उहाँलाई फोन गरेर त्यसो भन्दाखेरि अचेत अवस्थामा छ भनेर भन्नुभएछ होइन। अनि उहाँ लडिरहनु भएको रहेछ।
हजुर।
त्यस अवस्थामा चाहिँ नि उहाँले भन्नुभएछ।
मैले अनि त्यसो भनेर फोन गरेपछि होइन, फोन गरेर मलाई मेरो श्रीमतीले भन्नुभयो यस्तो भयो अरे किन यस्तो भन्छ त उसलाई होइन। अनि के यस्तो भयो त भनी मैले अनि त्यसपछि केही जानकारी दिइनँ, उसलाई फोन पनि गरिनँ। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ। अब यसो भयो भनेपछि फोन गरेँ, अनि कहाँ आउनु म भन्दाखेरि उसले भन्यो ग्रान्डी हस्पिटलको इमर्जेन्सी कक्षमा आउनु भनेर भन्यो। इमर्जेन्सी कक्षमा आउनु भन्यो, अनि त्यहाँ गएँ। अनि त्यहाँ गएर अनि मैले सोधेँ।
यसको लागि तत्काल प्रहरी प्रशासन डाक्टर भरत थापालाई चाहिँ प्रहरीले चाहिँ हिरासतमा लिएर अनुसन्धान अगाडि बढाएको मात्र भन्न खोजेको। तर डिएस साहबले हामीलाई भनेको कुरा चाहिँ के भन्नुहुन्छ भने अनुसन्धान हुँदैछ, उहाँलाई समाउने टाइम आएको छैन भन्नुहुन्छ। अब टाइम कसरी आउँछ हामीलाई थाहा भएन यो कुरा।